लक्ष्मी त मेरो श्रीमती हो, मेरो। लक्ष्मी त मेरो श्रीमती हो, मेरो श्रीमती हो, मेरो। लक्ष्मी त मेरो श्रीमती हो, मेरो।
के रे, लक्ष्मीको श्रीमान त भए म चाहिँ को त?
राम, तिमी यो के भन्दैछौ? यो केटी तिम्रो श्रीमती हो भनेदेखि म को हो? जवाफ देऊ मलाई, म तिम्रो को हो? राम, जवाफ देऊ मलाई, म तिम्रो को हो? तिमीले मेरै अगाडि यो मेरो श्रीमती हो भनेर कसरी भन्न सक्यौ? कसरी भन्न सक्यौ? राम, के भयो हजुरले?
यो आइमैलाई म कुनै पनि हालतमा बुहारी स्वीकार्दिनँ।
आमा, मैले उसको सिउँदोमा सिन्दुर भरिसकेँ।
चुप लाग।
सिउँदोमा सिन्दुर भरिसरे, तैँले सिन्दुर भर्दैमा जसलाई पनि यहाँ भित्र्याउनु पर्छ? भित्रिँदैन यो बुहारी यो घरमा। अनि है नखरमौली, तँ चाहिँ के भनेर यत्रो पेट ढल्काएर मर्न आइराखेको छेस्? निस्केर गइहाल, जान्छेस् कि?
बेबे, हात नउठा, नत्र तेरो हात साथ भाँचेर फ्याँकिदिन्छु।
राम, के भइरहेछ तँलाई? यो आइमैको लागि तैँले दिदीको हात भाँच्ने सम्म हिम्मत गर्न थालिस्?
भाइ, यो काकी काकी यो दुई कौरीकै आइमाईको अगाडि आज दिदीमाथि हात उठाउने मात्रै होइन, भाँचेर फ्यालिदिन्छु भन्छस्। यही हो दिदीप्रतिको तेरो माया?
कुरा नबुझिकन नखरा।
यहाँ के भइरहेको छ?
यही नखरमौलीले गर्दाखेरि मेरो छोराछोरीको पनि यहाँ दुश्मन हुनु भयो।
कुरा यहाँ भन्दा बुझ्न अब के बाँकी रह्यो? आमा, यो सब के भइरहेको छ?
यो सब यो आइमैले गर्दा हो छोरी, यो आइमैले गर्दाखेरि हो। आइमैले गर्दा नि के भन्नु, आफ्नै कुकुर यो लक्ष्मणले गर्दाखेरि हो। कुन चाहिँ नाठोको बुढी सुद्धा उठाएर ल्याएर।
हो आमा हो, सबैभन्दा अलक्षिणे त आज तपाईँका यो दुई भाइ छोरा भए। काकी काकी यो अपुत्री आइमाईको लागि आमासँग दुश्मनी अनि दिदीसँग दुश्मनी, त्यही पनि यत्रो ठुलो।
दिदी, तपाईँले यो के भन्न खोज्नु भएको? राम कसरी गलत हुन सक्छ? मेरो राम एकदम सही छ।
सही र गलत त यसले अहिले भर्खर देखाइसक्यो। जुन चाहिँ माथिले आफ्नो चेलीमाथि औँला उठाउँछ त्यही मान्छे सही। तिम्रो लागि सही होला बुहारी, मेरो लागि सही छैन।
एउटी श्रीमतीको लागि आफ्नो श्रीमान जहिले पनि सही नै हुन्छ। म उसको श्रीमती हो। मेरो लागि मेरो राम भगवान भन्दा नि प्यारो छ।
तपाईँहरू सबजना चुप लाग्नुहोस्। मैले मेरो जीवनसाथी रोज्न पाउनु मेरो अधिकारको कुरो हो र ऊ मेरो श्रीमती हो। यो पेटमा भएको बच्चाको बाउ पनि म नै हो। र अब मलाई कसले रोक्न सक्दो रहेछ मेरै घरमा भित्र पस्नबाट रोक्नलाई?
ल पसेर देखा त अलक्षिणे, कसरी पस्दो रहेछस् म पनि हेर्छु। अनि ए अलक्षिणे, तेरो पाइला यो भुइँबाट माथि मात्रै चढ्यो भने नि मेरो लास निस्किनेछ, तैँले पनि याद राख।
दिदी, जे जसो भए पनि ऊ यस घरको बुहारी हो, त परै घरमा गइसकेकोले माइतीमा आएर धेरै ताक नजमा।
चुप लाग। एउटी चेली पराई घर जाँदैमा सबै अधिकार टुट्छ भन्ने हुँदैन। केही केही अधिकार ममा पनि छ, यो कुरा याद राख। क्रिया सारे होला, अधिकार पुरै सारेको छैनौ, याद राख। तैँले यही दिन देखाइस् होइन? बाबुआमाले सानो छँदादेखि दुःख गरेर हुर्काए, बढाए, पढाए, छोरो बढ्छ र केही प्रगति गर्छ भनेर राखेको आशा पुरा गरिस् होइन? यत्रो पेट ढल्का कि आइमै लिएर
हेर्नुहोस् तपाईँहरू।
जा है उता। ए
के भइरहेछ यहाँ? के भइरहेछ राम? के भइरहेछ रामको बा? के भइरहेछ?
हेर्नु न के भएको यस्तो। ल
राम, यो म तपाईँ घरमा के देख्दैछु?
के भगवान, के भइरहेछ?
चोला चोला सब बिस्तारै मिल्छ हुन्छ।
यो सब के हो?
सबै कुरा ठिक हुन्छ।
नाच्यो नाच्यो, सबै कुरा मिल्छ, बिस्तारै मिल्छ, चिन्ता नगर।
राम,
आमा नरुनुहोस्, सबै ठिक हुन्छ।
यो रामले सबै मिलाउँछ, चिन्ता नगर।
हिँड्नुहोस्, बाहिर गाउँलेलाई तमासा नदेखाउनुहोस्।
होइन, चिन्ता नगर, चिन्ता नगर,
हिँड्नु।
चिन्ता नगर।
अब के घोसे मुन्टो लाएर बसेकी, नआउनु आइहालिस्। अब त्यो यत्रो पेट देखाएर बस्नुभन्दा यो सारीले छोप। यसो गर उसो गर नभनौँ भने पनि तेरो कारणले हाम्रै इज्जत जाने हो। यो सारीको सबकोले अलिअलि भए पनि छोपिन्छ, पहिरे हुन्छ। हेर्दा त सोझै देखिन्छेस्, तर के गर्नु, बेहोरा रहेनछ। अनि त्यो पेट जसको हो त्यसैलाई जिम्मा लाउन छोडेर मेरो भाइ सोझो देखेर फसाइस् होइन? छोरी हुन जति सजिलो बुहारी हुन छैन, याद राखेर काम गर्ने। भोलि हाम्रो घरको इज्जतमा दाग लाग्ला। भोलि फेरि बिहानभरि सुतेर बस्लिस् नि, बेलैमा उठ। उता मेरो घरमा 3 बजे उठ्ने चलन छ। एकै सेकेन्ड मात्रै ढिलो भयो भने सासू आफै उठेर दैलो अगेनो पोतिसक्छिन्। धन्न मेरी आमा त सोझी छिन्, बिहान 5 बजे मात्रै उठ्छिन्, सजिलो हुन्छ। गतिलो घर पाकी छस्, ध्यान दिएर गरी खाएस्। अब गरी खाएस् पनि के भन्नु, भरे भोलि सुत्केरी होलिस् जस्तो छ। बेकारमा सुत्केरी भई भने त के हुन्छ नै, हामीलाई बिना सेतीको घारो आइलागिरहेछ। के समाएर बसेकी नि, लगा न। फेरि त्यो पेट चाहिँ राम्रोसँग छोप नि, गाउँलेले देख्लान् र हाम्रो इज्जत जाला।
राम, जे नहुनु भइ त सक्यो, अब टेन्सन लिएर केही पनि फाइदा छैन। हाम्रो देवर बाबु त कति धेरै सोझो हुनुहुँदो रहेछ। मलाई त जहाँसम्म लाग्छ त्यही केटी गलत हो। मैले भन्न खोजेको कति कुराहरूमा केटी मान्छे गलत हुन्छन्। त्यो केटी गलत भएर हाम्रो देवर बाबु सही।
तिमीले ठिक भन्यौ, तिम्रो र मेरो सम्बन्ध पनि त यसरी नै भएको हो। वास्तवमा म तिम्रो श्रीमान हुन लायकको मान्छे त होइन। मेरो भाग्य भनौँ या तिम्रो जिद्दीपन, म तिम्रो श्रीमान भएको। तर
तर के राम?
एउटा श्रीमानले श्रीमतीलाई दिने माया, प्रेम, वास्ता यो सब मैले तिमीलाई दिन सक्छु जस्तो लाग्दैन।
राम, तिमी जेसुकै भन, मेरो मात्रै जिद्दीको कारणले हामी एक भएका होइनौँ। हाम्रो जोडी त माथिबाटै ईश्वरले बनाएर पठाउनु भएको हो।
मान्छे बस्नको लागि दुईटा ठाउँ हुन्छ, एउटा घर, अर्को मन। मेरो मनमा तिम्रो लागि कुनै ठाउँ छैन र मलाई लाग्छ जीवनभर मेरो मनमा तिम्रो लागि कुनै ठाउँ खाली हुने छैन।
तिमी भन्छौ मेरो लागि दिलमा ठाउँ छैन भनेर। आज मैले तिम्रो घरमा ठाउँ बनाएँ। अझै हेर्दै जाऊ न, म तिम्रो दिलको कोठामा ठाउँ बनाउने छु अनि त्यही दिलको कोठामा ढलिमली गरेर राज गर्नेछु।
र अर्को कुरा, एकोहोरो मायाले जीवन कट्छ जस्तो लाग्दैन। तिमी पनि स्वतन्त्र छेउ।
राम, कहाँ जान लागेको तिमी?
बाँधेर राख्न म पशु होइन, पिन्जडामा थुन्नलाई म पन्छी होइन, मान्छे हुँ। अलिकति स्वतन्त्र त हुन पाउँछु होला नि, तल हावा खान जान लागेको।
सुन न, मैले त्यस्तो भन्न खोजेको होइन। आज हाम्रो बिहे भएको दिन, आजको दिन त मलाई समय देऊ भनेर मात्रै भन्न खोजेकी हो।
बिहे त हाम्रो आज भयो, सुहागरात त पहिल्यै भयो होइन? यो कुरा मलाई भन्दा तिमीलाई राम्रोसँग थाहा छ।
होइन, राम त यस्तो खालको मान्छे होइन। आज के भएछ उहाँलाई? धत्तेरिका, म पनि कस्तो मान्छे होला। अब मलाई त सबै कुरा थाहा छ त। मैले पनि के सोचिराखेकी होला।
मेरो घर यही नै हो। अब यो घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने तिम्रै हातमा छ। भनिन्छ नि, नारीले चाह्यो भने एउटा नर्क जस्तो घरलाई पनि स्वर्ग बनाउन सक्छ। अब यो घरलाई स्वर्ग जस्तै बनाऊ अनि लक्ष्मी जस्तै भएर बस। तिम्रो बाबाले कन्यादान दिनुभएको भए मारे पाप पाले पुण्य भनेर भन्नुहुन्थ्यो होला। तर म आफै भन्छु, मारे पाप पाले पुण्य। परिस्थितिले गर्दा तिमीलाई केही नसोधिकन तिम्रो सिउँदोमा मेरो हातले सिन्दुर भरिदिए। अब समाजकै लागि भए पनि म तिम्रो श्रीमान हुँ र एउटा श्रीमानको कर्तव्य के हो त्यो राम्रोसँग मलाई थाहा छ। म आफ्नो कर्तव्यबाट कहिल्यै पनि टाढा हुँदिनँ।
र तिम्रो आँखामा यो आँसु म हेर्न सक्दिनँ। अब यसरी आँखाबाट पिलपिल आँसु झारेर मेरो अगाडि मलाई कमजोर बनाउने काम नगर। उता आमाले बोलाउनु भयो, एकछिन बस्दै गर ल, म गएर आउँछु।
लक्ष्मी, यो सब म के देख्दैछु? म माथि यत्रो ठुलो धोका।
लक्ष्मी? को लक्ष्मी? मेरो नाम त लक्ष्मी होइन त।
तिमीलाई आफूलाई भन्दा धेरै माया गर्थे, तर आज आएर मेरै भाइसँग बिहे गर्यौ। तिमीले मलाई कसरी धोका दिन सक्छौ? किन बोल्दिनौ? मेरो प्रश्नको जवाब किन दिन्नौ? हुन त यस्ता लाज शरम पचेकाहरूले मेरो प्रश्नको जवाब के दिन सक्छौ?
तपाईँले मलाई चिन्नुहुन्छ? तर मैले तपाईँलाई त चिनिनँ नि। को तपाईँ? अनि यहाँ आएर यो सब कसलाई सुनाउँदै हुनुहुन्छ? तपाईँ झुकिनु भए जस्तो छ। म त तपाईँको लक्ष्मी होइन त। मेरो श्रीमान त अघि यहीँ हुनुहुन्थ्यो, अहिले आमाले बोलाएर तल जानुभएको छ। तपाईँ को हो?
धोकेबाज, खुब माया गर्छु भन्थिस् होइन? देखाइस् तेरो माया? तँलाई बिहे नै गर्नु थियो भने संसारमा अरू कुनै केटा भेटिनस्? मेरै भाइसँग आएर यही घरमा कसरी मुख देखाउन सकिस्? मेरै घरमा आएर मलाई नै तडपाई तडपाई मार्दै थिइस्। बरु आएर घाँटी निचाएर मार। यदि तैँले एकचोटि मोर भनेको भए हाँसी हाँसी तेरै आँखा अगाडि बिख पिएर मरिदिन्थे। तर आज आएर तडपाई तडपाई मार्दिन्छस्। किन यसो गरिस् लक्ष्मी? मेरो मायामा के कमी थियो र? म त तँलाई आफूलाई भन्दा धेरै माया गर्थेँ। किन मेरै भाइलाई रोजिस्? किन?
के नचाहिने कुरा गर्नुभएको तपाईँले? ए, मैले बुझेँ, तपाईँ मानसिक बिरामी हुनुहुँदो रहेछ, हो कि होइन भन्नु त? ल, मैले पनि फेरि के सोधिरहेको होला? मानसिक बिरामी भएको मान्छेले मैले जे भने नि हो भनिहाल्छ नि। कहिले हो भन्छ होला, कहिले होइन भन्छ होला, होइन त? बिचरा, आज तपाईँले औषधि खानु भएको छैन हो?
औषधि समयमा खानुपर्ने। अब फेरि मैले कस्तोलाई सुनाइरहेको, खुस्किएकोलाई औषधि खानुपर्ने भनेर सुनाइरहेको छु। अब जानु भन्दा नि नटेर्ने होला, कस्तो गाह्रो। बिचरा आज दबाई नै खान छोड्नु भएछ क्यारे। तपाईँ जतिसुकै रिसाए पनि म रिसाउँदिनँ क्यारे। मलाई थाहा भयो नि त नि, अनि तपाईँ त मानसिक रोगी हुनुहुँदो रहेछ भनेर। अब मानसिक रोगी मान्छेसँग कराएर बसेर के गर्नु? मेरो पनि खुस्किन्छ, गएर औषधि खाइहाल्नु त, जानु न।
चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्थ्यो र। यसरी भनिदे मेरो पीडा सुनाइदे, दोधारैमा परी कस्तो बसाइसरी, जीवन भयो भारी, नारीको दुश्मन नारी रचेर यो सम्झौता। सौता सौता।
त्यो पेटमा भएको बच्चा कसको हो?
मेरै हो आमा,
आँखा जुदाएर भन्, कसको हो?
मेरो हो भने त।
मेरो कसम खाएर भन्, त्यो बच्चा कसको हो? ए पक भनिनस् भने मरिदिन्छु।
चिन्ता नगर्नुहोस् आमा, यो कुराको जवाब म छिटै दिन्छु तपाईँलाई।
छोरा, बाबु, किन यस्तो गरिस् छोरा तैँले? किन दुःख बेसाइस्?
मेरो पीडा सुनाइदे, दोधारैमा परी कस्तो बसाइसरी, जीवन भयो भारी, नारीको दुश्मन नारी रचेर यो
दयालु छु भन्दैमा सबैलाई दया गर्नु पनि त राम्रो होइन नि। तँ दयालु भावनाको छस् भन्ने कुरा सानैदेखि मलाई थाहा थियो। म तेरी आमा हौ, तर त्यसलाई त्यति धेरै दया गर्नुपर्ने तेरो के कारण थियो छोरा? के कारण थियो जुन तैँले बताउँदै बताउँदैनस्?
सम्झौता। सौता।
तिमीलाई?
पोल्यो।
पोल्यो? कहाँ पोल्यो? पोलेको ठाउँमा लाउने औषधि मसँग थियो। पखै।
तिमीसँग मन पोलेको निको हुने औषधि पनि छ।
राम, आज तिमीलाई के भयो? तिमी त यस्तो खालको मान्छे होइन। भन न राम, तिमीलाई के भयो? जे जस्तो भए पनि म तिम्रो श्रीमती हुँ। कुराहरू सेयर गर भनेदेखि मन हल्का हुन्छ।
मन भए पो हल्का हुनु, मन जलेर खरानी भइसक्यो।
राम,
लक्ष्मी, अझ पनि तिम्रो दिलमा मेरो लागि माया छ नि? अघि मलाई चलाउनको लागि तिमीले नाटक गरेको नि, म बुझ्छु तिमीले नाटक गरेको। अझ पनि तिमी मलाई माया गर्छौ। लक्ष्मी, लक्ष्मी, म पनि तिमीलाई धेरै माया गर्छु।
राम, म लक्ष्मी होइन, म सीता हो। अनि फेरि यो लक्ष्मी भनेको को हो? को हो लक्ष्मी भनेको?
कोही पनि होइन, दिउँसो अफिसको कामको फोनले गर्दा मैले केही सोच्न सकेको छैन। मलाई निद्रा लाग्यो, म सुत्छु।
के भयो तिमीलाई? तिमी त रोइरहेकी छौ। तिमी भएको ठाउँमा कोही आएको थियो र? भन न।
कोही पनि आएको थिएन। किन सोध्नु भएको?
अनि तिमी त रोएर बसेकी छौ, के भयो त?
त्यतिकै।
आँखाबाट आँसु पनि त्यत्तिकै आउँछ र? तिमीले मलाई ढाँटे पनि तिम्रो आँखाले बताइरहेको छ। के भयो तिमीलाई? ए, तिम्रो पेटमा भएको बच्चाको बाउले तिमीलाई छोड्यो? तिमीहरूको माया प्रेम गहिरो थियो होला है? अँ साँच्ची। अनि तिमीलाई उसले किन छोड्यो? उसले तिमीलाई धेरै माया गर्थ्यो हो? भन न, मेरो जवाफ देऊ न। उसले तिमीलाई धेरै माया गर्थ्यो हो?
सुत्ने बेला भएन? हजुरलाई थकाइ लागेको होला, सुत्नुहोस् न, पछि कुरा गरौँला नि, हुँदैन?
मलाई आज निन्द्रा नै लागेको छैन। खै किन किन मनमा एकदमै धेरै छटपटी भइरहेको छ। त्यही भएर तिमी यहाँ के गर्दैछौ भनेर तिम्रो कोठामा आएकी।
त्यसै कता कता के के सम्झेँ, त्यही भएर आँखाबाट आँसु बगेछ। अब हामी दुवैजना नयाँ ठाउँमा आएको छौँ, छोरीबाट बुहारी भएको छौँ। सायद त्यस्तै त्यस्तै कुरा मनमा खेलेरै रुन मन लागेको हो मलाई।
तिमीलाई रुन मन लागेको छैन र?
म त धेरै खुसी छु, आफूले माया गरेको मान्छेसँग बिहे गरेकी छु, म किन रुनु? ल जाऊ सुत तिमी, यहाँ धेरै रोएर नबस।